आज चाहिँ हामी सुरु गर्छौँ हेल्थ एजुकेसनमा मेथड एन्ड मिडिया है। मेथड चाहिँ हामीले पढिसकेका छौँ, इन्डिभिजुअल मेथड, ग्रुप मेथड र मास मेथड। त्यस्तै आज अब पढ्नेछौँ हामी चाहिँ मिडिया अथवा यसलाई टुल्स अफ हेल्थ एजुकेसन पनि भन्छ। तपाईँले स्वास्थ्य शिक्षा दिँदाखेरि के के मिडिया अपनाउनुहुन्छ, के के टुल्स अपनाउनुहुन्छ, यसलाई तिनवटा टाइप्समा चाहिँ हामीले पढ्न सक्छौँ। एउटा अडियो, दोस्रो चाहिँ भिजुअल, अर्को चाहिँ अडियो र भिजुअल दुइटै मिक्स है त। अडियो भिजुअल र अर्को चाहिँ अडियो र भिजुअल दुइटै चाहिँ मिक्स भएको है। यहाँ हेर्न सक्छौँ हामी अडियो मेथडलाई हामी अडियो एड्स पनि भन्छौँ, जस्तो कि रेडियो। यसमा दिने हेल्थ एजुकेसन भनेको जस्ट आवाज मात्र हुन्छ, अडियो मात्र हुन्छ। त्यस्तै क्यासेट, त्यस्तै प्लेयर्स, टेप रेकर्डर र माइकिङ है त। यी सबै मेथडहरू चाहिँ अडियो एड्स हो। र अडियो एडलाई चाहिँ यसो हेर्दाखेरि हेल्थ एजुकेसन दिनको लागि सबैभन्दा सस्तो र मोस्ट इफिसियन्ट एन्ड इकोनोमिकल है त। इकोनोमिकल भन्नाले सस्तो media of the health education. अर्को कुरा most popular media of the health education in Nepal. नेपालमा चाहिँ मोस्ट पपुलर हेल्थ एजुकेसनको मिडियाको रूपमा अडियोलाई चाहिँ लिन्छ। तर अहिले चाहिँ अलिकति सिनारियो चेन्ज भएको छ। सबै मान्छेसँग अहिले इन्टरनेटको एक्सेस छ है, र सोसल मिडियाबाट चाहिँ थाहा पाउनुहुन्छ धेरै जसो अहिले हेल्थ एजुकेसनहरू। सो प्रायोरिटी वानमा चाहिँ अहिले इन्टरनेट आएको छ, मोस्ट पपुलर। इन्टरनेट यदि तपाईँको अप्सनमा दिएको छैन भने then priority टूमा चाहिँ हामीले रेडियोलाई चाहिँ लिन सक्छौँ। त्यस्तै most popular media of the general public internet भएको छ अहिले, जेनरल पब्लिकको लागि सबैभन्दा पपुलर मिडिया भनेको। अर्को कुरा radio is the best media of the health education in Nepal in the rural area है। ग्रामीण बस्तीमा चाहिँ रेडियो मोस्ट के भएको छ त भन्दाखेरि भने बेस्ट मिडिया भएको छ। Radio is the best media of the health education in the कस्तो ठाउँमा त रुरल एरिया। रुरल एरिया भनेको ग्रामीण बस्ती, गाउँतिर है। त्यसमा चाहिँ तपाईँको रेडियो। अर्को छ अब भिजुअल एड्स है। भिजुअल एड्समा चाहिँ के के हुने भयो त भन्दा भिजुअल एडमा हुने भयो पोस्टर, त्यस्तै प्याम्पलेट्स, त्यस्तै फ्लिप चार्ट है। Flip chart is used by FCHV, महिला स्वास्थ्य स्वयंसेविकाद्वारा प्रयोग हुने चाहिँ कुन हो त भन्दाखेरि भने महिला स्वास्थ्य स्वयंसेविकाद्वारा प्रयोग हुने भनेको फ्लिप चार्ट। फ्लिप चार्ट ठिक छ। एकचोटि हजुरलाई म फ्लिप चार्ट देखाइदिन्छु कस्तो हुने रहेछ भन्दा। यस्तो हुन्छ है, हेर्नु त फ्लिप चार्ट यहाँ मजाले हेर्न सक्नुहुन्छ। फ्लिप के आइदियो यो? यस्तो हुन्छ फ्लिप चार्ट। यस्तो हुन्छ, यहाँनिर स्पाइरल हुन्छ र तपाईँको यस्तो यसमा केही कुरा लेखिएको हुन्छ, केही कुरा फोटोको सन्देश हुन्छ र यसरी पानालाई चाहिँ चेन्जेस गरेर पाना पल्टाइ पल्टाइ देखाउनको लागि पनि धेरै सजिलो हुन्छ। यसलाई हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले फ्लिप चार्ट भनेर भन्छौँ है। र यो फ्लिप चार्ट चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले बढी प्रयोग गर्नुहुन्छ र यस्तो प्रकारको फ्लिप चार्टमा 8देखि 10वटा जति पाना चाहिँ रहेको हुन्छ र यसको साइजको कुरा गर्ने हो भने 12 बाई 15 इन्चको चाहिँ हुन्छ। 12 सेन्टिमिटर लम्बाइ र 15 इन्च चाहिँ चौडाइ, 12 बाई 15 इन्चको चाहिँ फ्लिप चार्ट चाहिँ रहेको हुन्छ। अर्को यो flash card are effective for illiterate people, flash card है त। अब अर्को चाहिँ छ यहाँनिर फ्ल्यास कार्ड, हेरौँ कस्तो हुने रहेछ। मैले फोटो त्यहाँ डाउनलोड गर्न भ्याएको थिएन, तै पनि हजुरहरूलाई इमेज देखाइदियो भने सजिलो हुन्छ। फ्ल्यास कार्ड है, फ्ल्यास कार्ड चाहिँ यस्तो प्रकारको हुन्छ र यो इलिटरेट पिपुलको लागि चाहिँ सजिलो हुन्छ है त। फ्ल्यास कार्ड जसमा तपाईँको फोटो पनि हुन्छ र लेखिएको पनि हुन्छ। फ्ल्यास कार्ड यहाँनिर यस्तो प्रकारको हुन्छ फ्ल्यास कार्ड। अनि इलिटरेट पिपुलले चाहिँ के गर्नुहुन्छ भने त्यसलाई फोटो हेरेर अनि बुझ्नुहुन्छ कि यसबाट कुन मेसेज चाहिँ प्रोभाइड चाहिँ गरिएको छ। अर्को मेथड छ अडियो भिजुअल एड्स। अडियो पनि हुने र त्यसमा चाहिँ भिडियो पनि हुने, ठिक छ, जसलाई हामी के भन्छौँ त अडियो भिजुअल एड्स भन्छौँ। यसको इक्जाम्पलमा के के छ त? टेलिभिजन, त्यस्तै सिनेमा, त्यस्तै केही डकुमेन्ट्रीहरू जसमा एउटा सर्ट भिडियो चाहिँ बनाएर अनि पब्लिस गरेको हुन्छ, त्यसमा अडियो पनि हुन्छ साथसाथै भिजुअल पनि हुन्छ। Then documentary. Most potent and effective media of the health education is television है। सबैभन्दा बढी क्षमता भएको potent and effective media of the health education is television. किनभने तपाईँको चाहिँ त्यसमा अडियो पनि हुने भयो, त्यसमा भिजुअल पनि हुने भयो। त्यस कारणले गर्दा टेलिभिजनबाट दिने हेल्थ एजुकेसन धेरै इफेक्टिभ वेमा चाहिँ व्यक्तिले चाहिँ बुझ्नुहुन्छ। सो अडियो भिजुअलमा सबैभन्दा पोटेन्ट, पोटेन्ट भनेको धेरै बेस्ट, राम्रो, इफेक्टिभ हेल्थ एजुकेसनको मिडिया के भयो त? टेलिभिजन भयो। तर अहिले लेटेस्ट हामीले अहिलेको सिनारियो हेर्ने हो भने सबैभन्दा फास्टेस्ट ग्रोइङ, छिटो तीव्र रूपमा चाहिँ चारैतिर एक्सेस भइराखेको, चारैतिर पुगिराखेको होइन, फास्टेस्ट ग्रोइङ मिडिया कुन हो भनेर इक्जाममा आयो भने then fastest growing media is the internet है। Fastest growing media is the internet. Media of health education topic चाहिँ लगभग सकेको छ। धेरै त्यसबाट प्रश्न सोध्दैन। Most effective, most potent, fastest growing भनेर चाहिँ सोध्छ है। अब चाहिँ हामीले नेक्स्ट टपिक हेर्छौँ साथीहरू, approaches of health education. Approaches of health education, स्वास्थ्य शिक्षा दिनको लागि के के एप्रोचहरू, के के पहलहरू गर्नुपर्छ त गभर्मेन्टको तर्फबाट, व्यक्तिको तर्फबाट, यो कुरालाई चाहिँ हामी यहाँनिर हेर्छौँ है। एउटा एप्रोच छ रेगुलेटरी एप्रोच। एउटा एप्रोच के छ भने रेगुलेटरी एप्रोच। रेगुलेसनको अर्थ हुन्छ नियम कानुन है। केही यस्तो नियम कानुन हामी बनाउँछौँ जसबाट प्रत्यक्ष रूपमा पपुलेसनलाई चाहिँ के हुन्छ भने त्यसबाट हेल्प मिल्छ। पपुलेसनको, पिपुलको हेल्थ चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ गभर्मेन्टद्वारा नै यस्तो केही नियम र कानुनहरू चाहिँ निर्माण हुन्छ है। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले रेगुलेटरी एप्रोच भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले रेगुलेटरी एप्रोच भनेर चाहिँ भन्छौँ है। जस्तो कि the government control the behavior through law and regulation. Law and regulation, कानुन र नियम, कानुन एन्ड नियम बनाएर होइन, यदि कुनै समुदायको, व्यक्तिको अथवा देशकै हेल्थसँग रिलेटेड बिहेभियरहरूमा राम्रो सुधार आउँछ भने त्यसलाई हामी के भन्छौँ त? रेगुलेटरी एप्रोच भनेर भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल, यदि गभर्मेन्टले नै यो बाल विवाह विरुद्ध कुनै यस्तो कानुन बनाइदियो भने, बाल विवाहको विरुद्धमा कुनै यस्तो कानुन बनाइदियो भने त्यसले के हुने भयो त? कम उमेरमा बच्चाको बिहे चाहिँ हुन पाएन।
जसले गर्दा जुन म्याटर्नल मोर्टालिटी रेसियो अनि चाइल्ड मोर्टालिटीको जुन समस्याहरू छन्, त्यो चाहिँ के भइहाल्छ त? कम भइहाल्छ है। सो यसले चाहिँ के गर्यो त? रेगुलेटरी एप्रोचले पनि काम गर्यो। सो रेगुलेटरी एप्रोचको अर्थ नै भयो नियम र कानुन बनाएर व्यक्तिको स्वास्थ्यमा चाहिँ के गर्ने त? उल्लेखनीय सुधार ल्याउने रेगुलेटरी एप्रोच भयो। अर्को हामी इक्जाम्पल हेर्न सक्छौँ यहाँनिर, smoking ban in the public place है। जस्तो कि कुनै सार्वजनिक स्थलहरू छन्, त्यसमा चाहिँ चुरोट खान पाइँदैन, तम्बाकु जस्तो चिजहरू खान पाइँदैन, यस्तो नियम बनाइदियो भने त एटलिस्ट कम्तीमा जुन पब्लिक प्लेस छ, त्यसमा मान्छेले त खानाबाट डराए नि त। त्यसले गर्दा पनि केही खाने व्यक्तिहरूमा कमी चाहिँ आउँछ अथवा खाने फ्रिक्वेन्सीमा पनि कमी ल्याउँछ, होइन? सो एउटा यो चाहिँ नियम भयो, ठिक छ। तर अलवेज रिमेम्बर हामी साथीहरू कि यस्तो जुन नियम छ रेगुलेटरी एप्रोच, यसले फास्ट काम गर्छ, छिटो चाहिँ काम गर्छ, होइन? तर टेम्पोररी हुन्छ के। तपाईँ कहिलेसम्म यस्तो नियम कानुन राखेर अनि व्यक्तिलाई चेन्ज गर्न सक्नुहुन्छ त? केही हदसम्म चेन्ज त गर्न सकिन्छ, तर टेम्पोररी हुन्छ। जबसम्म व्यक्तिले आफै आफ्नो इच्छाले चेन्जेस हुँदैन नि, नियमले मात्र बाँधेर परिवर्तन गर्न अलिक गाह्रो हुन्छ। सो फास्ट यसले चाहिँ चेन्ज गर्न त सकियो, तर टेम्पोररी हुने भयो। अर्को कुरा, यसमा व्यक्तिको रोल चाहिँ के हुन्छ, पिपुलको रोल चाहिँ के हुन्छ भने पिपुलको रोल चाहिँ यसमा प्यासिभ हुन्छ है। एक्टिभ कसको रोल छ त यसमा? सक्रिय गभर्मेन्ट चाहिँ यसमा एक्टिभ हुन्छ। त रेगुलेटरी एप्रोचमा सक्रिय को हुन्छ? एक्टिभ चाहिँ गभर्मेन्ट हुन्छ। प्यासिभ, निष्क्रिय चाहिँ को हुन्छ त? पिपुल हुन्छ। पिपुलको रोल चाहिँ यसमा प्यासिभ छ। कहिलेकाहीँ एमसिक्यूमा यो सोध्न सक्छ कि कुन एप्रोचेसमा पिपुलको रोल चाहिँ प्यासिभ छ त भन्दाखेरि रेगुलेटरी एप्रोच। कुन प्रकारको एप्रोचेसमा गभर्मेन्टको रोल चाहिँ एक्टिभ छ त भन्दाखेरि भने रेगुलेटरी एप्रोचमा है। अर्को कुरा, यो रेगुलेटरी एप्रोचले मुख्यतः केमा फोकस गर्छ त? यो विशेष गरेर ल एन्ड एक्ट, कानुन र नियममा चाहिँ फोकस गर्छ। ओके, अर्को दोस्रो एप्रोच छ यहाँनिर सर्भिस एप्रोच, ठिक छ। सर्भिस एप्रोच, अब स्वास्थ्यको जति पनि सर्भिसेसहरू छन्, सर्भिस दिएर चाहिँ के भन्छ त भने सर्भिस प्रोभाइड गरेर हेल्थको एप्रोच गर्न सकिन्छ है। अब यहाँनिर के भन्छ त? Health services are provided directly to the people, होइन? पिपुललाई चाहिँ हेल्थ सर्भिस प्रोभाइड गरेर हेल्थ सर्भिस चाहिँ दिन सकियो। People are passive receiver, जस्तो कि इक्जाम्पलमा free distribution of water seal latrine, but people did not use them due to the lack of habit है। यसमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यसले के फोकस गर्छ त? सर्भिस एप्रोचले तपाईँको स्वास्थ्यको सर्भिस दिने, फेसिलिटिज दिनलाई चाहिँ बढी फोकस गर्छ है। यसमा पिपुलको रोल यसमा प्यासिभ छ, एक्टिभ रोल यसमा अझै गभर्मेन्टकै छ है। र कहिलेकाहीँ यो सर्भिस एप्रोचेस अनसक्सेसफुल पनि हुन सक्छ। अर्को एप्रोच छ हेल्थ एजुकेसन एप्रोच है। हेल्थ एजुकेसन एप्रोचेस, होइन? हेल्थ एजुकेसन एप्रोचले के भन्छ भने people are educated to make their own health decision। हेर्नु त, यसमा विशेष गरेर पिपुललाई नै के गर्छ त? शिक्षा दिन्छ, एजुकेसन दिन्छ कि तपाईँले आफ्नो स्वास्थ्यको लागि तपाईँ आफै डिसिजन लिनुहोस् भनेर हेल्थ एजुकेसन चाहिँ एप्रोच गरिन्छ है। र यहाँनिर हामी हेर्न सक्छौँ focus on awareness and behavior changes। यसमा चाहिँ विशेष गरेर व्यक्तिको जुन बौद्धिक स्तर हुन्छ, चेतनाको स्तर हुन्छ, त्यसमा चाहिँ उल्लेखनीय सुधार ल्याउने, उल्लेखनीय पोजिटिभ चेन्जेस ल्याउने भन्ने कुराको चाहिँ यसमा चाहिँ फोकस गरिएको हुन्छ। एक त हेल्थ एजुकेसनबाट पिपुलको बिहेभियर चेन्जेस गर्नको लागि यसको रिजल्ट चाहिँ धेरै स्लो हुन्छ, तर स्लो भए पनि एकचोटि चेन्ज भइसकेपछि त्यो लङ लास्टिङ चाहिँ हुन्छ। जस्तो कि as for example teaching hand washing practice, हामीले केही समूहमा गएर ह्यान्ड वासिङ सम्बन्धी हेल्थ एजुकेसन दिन्छौँ, हेल्थ एजुकेसनको प्र्याक्टिस गराउँछौँ भने एउटा यो चाहिँ बेस्ट इक्जाम्पल भयो हेल्थ सर्भिस के अरे यो हेल्थ एजुकेसन एप्रोचको। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, अलिकति रिमेम्बर पोइन्टमा यहाँ मैले लेखेको छु कि हेल्थ एजुकेसन एप्रोचले केमा फोकस गर्छ त? हेल्थ एजुकेसन एप्रोचले फोकस गर्छ अवेरनेसमा है। यसमा रोल अफ पिपुल के हुन्छ त? एक्टिभ, यसमा पिपुल आफै एक्टिभ हुनुपर्छ है। कुनै प्र्याक्टिकल स्किल सिकाइराखेको छ भने पिपुल त्यसमा आफै एक्टिभ हुनु पर्यो। र यसको रिजल्टको कुरा गर्ने हो भने रिजल्ट त स्लो हुन्छ तर लास्टिङ, लङ लास्टिङ हुन्छ है। हेल्थ एजुकेसन एप्रोच भयो एउटा। अर्को एउटा एप्रोच के छ त भने primary health care approach. Primary health care approach. Primary health care एप्रोचले के भन्छ भने यसमा विशेष गरेर कम्युनिटीको पार्टिसिपेसन हुनुपर्छ है। प्राइमरी हेल्थ केयर एप्रोचमा कम्युनिटीको पार्टिसिपेसन हुनुपर्छ, इन्ट्रासेक्टरल कोअर्डिनेसन हुनुपर्छ, विभिन्न निकायहरूसँग समन्वय हुनुपर्छ। The primary healthcare approach is the most effective and sustainable approach of health education के अरे एप्रोच अन्तर्गत चाहिँ मानिन्छ। सबैभन्दा राम्रो र दीर्घकालीन सस्टेनेबल एप्रोच भनेको प्राइमरी हेल्थ केयर एप्रोच हो। जस्तो कि एज फर इक्जाम्पल हामी हेर्न सक्छौँ FCHV program in the Nepal, महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम नेपालमा सञ्चालन हुनु कस्तो प्रकारको एप्रोच हो त? प्राइमरी हेल्थ केयर एप्रोच। हामीले प्राइमरी हेल्थ केयरमा पढेको होला साथीहरू, कतिजनालाई याद छ कि छैन, नभए आज त्यो विषय पढाइ हुन्छ। Principle of primary health care कसैलाई थाहा छ? चारवटा प्रिन्सिपल छ यसको, hallmark feature of primary health care. Principle of primary health care, anybody याद छ कसैलाई? मजाले सेयर गर्न सक्नुहुन्छ। ल थोरै अलिकति टु वे कम्युनिकेसन गरौँ आज। भूपेन्द्रजी हुनुहुन्छ, Kabita, Lakshmi Jha, Realme, Sushila, Biki. Principle of primary health care हामीले पढेको छौँ नि त। प्राइमरी हेल्थ केयर एउटा स्ट्राटेजी हो। ओके, सुशीलालाई याद छ?
Equitable distribution, community participation, appropriate technology, intersectional coordination.
एकदमै राइट है, thank you तपाईँलाई। Principle of primary health care जम्मा चारवटा छ है त, यो इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। Principle of primary health care चारवटा छ। त्यसलाई सर्टकट निमोनिकको रूपमा याद गर्नु होला। म अलिकति तपाईँहरूलाई निमोनिक पनि बताइदिन्छु। एक निमोनिक चाहिँ के रहेको छ भने एउटा वेबसाइटको नाम छ equity.com है। एउटा वेबसाइटको नाम छ equity.com। यो वेबसाइट चलाउनको लागि तपाईँले इन्टरनेटको प्रयोग गर्नुपर्छ र हामीलाई थाहा छ एउटा एप्लिकेसन पनि हामीले धेरैजसो मोबाइलमा चलाउँछौँ, हो कि होइन? यो निमोनिक छ है त। प्राइमरी हेल्थ केयरको लागि Principle of primary health केयरको mnemonic हो यो, याद गर्नु होला है त। Mnemonic, this is mnemonic. निमोनिकलाई हामी यसरी एट the rate लेख्छौँ। equity.comबाट अब एक नम्बरमा है, equity.comबाट अब एक नम्बरमा इक्विटेबल डिस्ट्रिब्युसन है, इक्विटेबल डिस्ट्रिब्युसन। दोस्रोमा इन्टरनेट छ यहाँनिर, के अरे, इक्विटेबल डिस्ट्रिब्युसन र यो डट कम छ। अब यो डट कमबाट हामीले यो कम लेखेको छ नि, त्यसलाई हामी कम्युनिटी पार्टिसिपेसन है, कम्युनिटी पार्टिसिपेसन। त्यसपछि हामी 3 नम्बरमा इन्टरनेट यहाँ लेखेको छ नि, इन्टरनेट र अर्को कुरा एप्लिकेसन। इन्टरनेटबाट हामी लेख्छौँ इन्टरसेक्टोरल कोअर्डिनेसन है। र अर्को कुरा एप लेखेको छ नि त, यसको अर्थ हामी लेख्छौँ एप्रोप्रिएट टेक्नोलोजी, एप्रोप्रिएट टेक्नोलोजी। यो चारवटा के रहेको छ त प्राइमरी हेल्थ केयरको चाहिँ प्रिन्सिपल रहेको छ है। र प्राइमरी हेल्थ केयर यो भिजन हो कि मिसन हो कि स्ट्राटेजी हो? एनीबडी, कसैलाई थाहा छ? इक्जाममा पास्ट इयर क्वेसन सोधेको छ। पिएचसी चाहिँ के होला? प्राइमरी हेल्थ केयर एउटा स्ट्राटेजी हो है त, स्ट्राटेजी हो, जुन चाहिँ अल्मा आटा कन्फरेन्सले हेल्थ फर अल जुन चाहिँ गोल लिएको थियो, त्यसको चाहिँ पिएचसी के हो त? स्ट्राटेजी हो, स्ट्राटेजी, ठिक छ। अब यो स्ट्राटेजीको सिद्धान्त के हो त? प्राइमरी हेल्थ केयर को सिद्धान्त के हो भने इक्विटेबल डिस्ट्रिब्युसन, दोस्रो नम्बरमा छ कम्युनिटी पार्टिसिपेसन, तेस्रो नम्बरमा इन्टरसेक्टरल कोअर्डिनेसन र चौथो नम्बरमा एप्रोप्रिएट टेक्नोलोजी। तपाईँले अब इक्जाममा याद गर्नको लागि है, यो फर्मुला याद गर्नु होला, equity.com, internet र एप्लिकेसन है। इक्विटी भन्नाले इक्विटेबल डिस्ट्रिब्युसन। इक्विटेबलको अर्थ हुन्छ बराबर पहुँच होइन है त। इक्विटेबलको हुन्छ न्याय उचित डिस्ट्रिब्युसन, न्याय उचित। जस्तो कि न्याय उचित भन्नाले के बुझिन्छ भने कुनै ठाउँमा हामीले स्वास्थ्य सर्भिस पुर्याउनु छ भने कुनै स्वास्थ्य सर्भिस कुनै ठाउँमा अलिकति बढी मात्रामा पुर्याउनु पर्ने हुन्छ, कुनै चाहिँ कुनै ठाउँमा कम मात्रामा, त त्यहाँ आवश्यकता अनुसारको हेल्थ सर्भिस डिस्ट्रिब्युसनलाई इक्विटेबल डिस्ट्रिब्युसन भनिन्छ, न्याय उचित डिस्ट्रिब्युसन, न कि इक्वल डिस्ट्रिब्युसन होइन। इक्जाममा नझोकिनु होला, रिटेनमा principle of primary health care सोध्छ, एकदमै भिभिआई क्वेसन हो यो। धेरैजनाले इक्वल डिस्ट्रिब्युसन लेख्नुहुन्छ, इक्वल हुँदैन, इक्विटेबल, न्याय उचित डिस्ट्रिब्युसन है। जस्तो कि लोकसेवा आयोगमा इक्जाम लिँदाखेरि लोकसेवा आयोगको पनि सिद्धान्त अहिले के छ त? रिजर्भेसन, समावेशी सहितको लोकसेवा अहिले छ हैन। त्यसमा अब कुनै समुदायको व्यक्तिहरू धेरै अगाडि बढिसकेको छ, हरेक तहमा हेऱ्यो भने एउटा समुदायको व्यक्ति देखिन्छ। अब त्यही नहोस् भनेर सबै समुदायको व्यक्ति पनि सबै निकायमा पुग्नुपर्छ भनेर नेपाल सरकारले एउटा समावेशीको सिद्धान्त लिएको छ। अब थोरै मार्क ल्याए पनि के हुन्छ त, त्यो समावेशीको मार्फत त्यो ठाउँमा पुग्न सक्छ। Then that is a equitable distributions है, हेल्थ सर्भिसमा पनि लागू छ यो। अर्को कुरा community participation. Primary health care हामी गर्दै गर्दाखेरि कम्युनिटीसँग सहभागिता पनि चाहिन्छ। कुनै सर्भिसको प्लानिङ गर्दाखेरि, कुनै सर्भिसको योजना बनाउँदाखेरि, कुनै सर्भिस इम्प्लिमेन्टेसन गर्दाखेरि समुदायको व्यक्तिको सहभागिता त्यहाँनिर चाहियो, ताकि त्यो प्रोग्राम इफेक्टिभ हुन्छ र सस्टेनेबल, दीर्घकालीन हुन्छ। अर्को सिद्धान्त रहेको छ इन्टरसेक्टरल कोअर्डिनेसन र अर्को एप्रोप्रिएट टेक्नोलोजी। यो एक्स्ट्रा पोइन्ट मैले तपाईँहरूलाई दिएको। अघि प्राइमरी हेल्थ केयरको जुन एप्रोच आयो नि, त्यो भनेको सबैभन्दा बेस्ट र सस्टेनेबल एप्रोच हो। अब पोइन्ट टु बी रिमेम्बर, हामी प्राइमरी हेल्थ केयरको एप्रोचमा यसमा फोकस केमा गरिन्छ त? बढी फोकस यसमा कम्युनिटी पार्टिसिपेसनको हुन्छ है, जसमा role of people is highly effective, एकदमै एक्टिभ हुनुपर्छ र यसको रिजल्ट एकदमै दीर्घकालीन सस्टेनेबल हुन्छ। कुरा बुझिराख्नु भएको छ सबैजनाले? अब हेल्थ केयर एप्रोचेसमा हामी के के कुरा पढ्यौँ त? एउटा कानुन बनाएर रेगुलेटरी एप्रोच भयो, दोस्रो कुरा हेल्थ सर्भिस एप्रोच भयो, स्वास्थ्यको सेवै दिएर भयो, तेस्रोमा हेल्थ एजुकेसन एप्रोच भयो र चौथोमा प्राइमरी हेल्थ केयर एप्रोच भयो। यो चारवटा एप्रोच पढ्नुभयो, के अरे बुझ्नुभयो सबैजनाले? ए ल, बुझ्नुभयो भने थोरै यसबाट एमसिक्यू छ र सायद हिजोको इक्जाममा पनि यसबाट सोधिएको थियो, वेबसाइटबाट जुन इक्जाम भएको त्यसबाट यस प्रश्न चाहिँ आएछ होइन। क्वेसन रहेको छ, which approach controls people's behavior through law and regulation? सबैजनालाई थाहा छ ल एन्ड रेगुलेसन कस्तो प्रकारको एप्रोच हो त? रेगुलेटरी एप्रोच हो। रेगुलेसन भनेको नियम कानुन है, रेगुलेसन भनेको। अर्को क्वेसन छ, in which approach people consider passive receiver of the services है। कस्तो एप्रोचमा people are receiver of the service, that is a service approach. यसको एन्सर चाहिँ के भयो त? अप्सन ए भयो। अर्को क्वेसन रहेको छ यहाँनिर, which approach gives slow but long lasting result by making people actively involved? कस्तो एप्रोचमा त्यो एप्रोच चाहिँ स्लो चाहिँ हुन्छ तर लङ लास्टिङ हुन्छ त? अप्सन रहेको छ regulatory approach, service approach, health education approach and none of the above. यसमा एन्सर सिट पनि यसमा लेखिदिएको छु, हेल्थ एजुकेसन एप्रोच। यहाँसम्म सबैलाई क्लियर छ त? ओके, यहाँसम्म सबैले बुझ्नु भएको छ? बुझ्नु भएको छ भने यस लेखेर मेसेज गर्नुहोला। ल, अब चाहिँ हामी पढ्छौँ एउटा टपिक। कुन टपिक त भने मास्लो हाइरार्की है।
एउटा टपिक हामी चाहिँ पढ्छौँ मानव जीवनमा, होइन? टाइप किन भएन यो? Maslow's hierarchy of need, Maslow hierarchy of need. अब यो चाहिँ के हो भने एउटा सिद्धान्त हो, होइन, जसमा व्यक्तिलाई उसको मोटिभेसन गर्नको लागि है, उसको बेसिक निडहरूदेखि लिएर अप्पर लेभलको निडसम्म के हुनुपर्छ त? पुरा हुनुपर्छ। त्यसलाई हामी भन्छौँ मास्लोज हाइरार्की अफ निड भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? मास्लोज हाइरार्की अफ निड भनेर चाहिँ भन्छौँ है। अब यसमा चाहिँ के छ भने सबभन्दा बटममा है, सबभन्दा फर्स्ट र सबभन्दा तलपट्टि एउटा निड रहेको हुन्छ, फिजियोलोजिकल निड। कस्तो निड त? Physiological need. है, मास्लो हाइरार्कीमा एक नम्बरको फर्स्ट निड कुन हो भने फिजियोलोजिकल निड है। र यो व्यक्तिको लागि चाहिँ सबैभन्दा फर्स्ट र सबैभन्दा के भन्छ त भन्दाखेरि पनि फिजिकल रिक्वायरमेन्ट सर्भाइभलको लागि चाहिँ हो है। सो फिजियोलोजिकल निड, शारीरिक आवश्यकताहरू भन्छ यसलाई नेपालीमा, र यो भनेको फिजिकल रिक्वायरमेन्ट है, फिजिकल रिक्वायरमेन्ट फर सर्भाइभल। एउटा मानिसलाई बाँच्नको लागि चाहिँ, होइन, शारीरिक रूपमा उसलाई के के चाहिन्छ त, त्यसलाई हामी के भन्छौँ त? फिजियोलोजिकल निड भनेर चाहिँ भन्छौँ है। जस्तो कि एउटा भोक लागेको व्यक्तिलाई उसले अरू कुरा सोच्नुभन्दा, होइन, एउटा भोक लागेको व्यक्तिले अरू थोक सोच्नुभन्दा पहिले त्यो व्यक्तिले खाना र सफा पानीको चाहिँ के गर्छ त? खोजी गर्छ, होइन? तपाईँ हेल्थ एजुकेसन दिन जानुभयो, उसको बिहेभियर चेन्जेस गर्न खोज्दै हुनुहुन्छ, तर त्यो व्यक्तिलाई खानालाई पनि एटलिस्ट फिजियोलोजिकल निड नै उसलाई पुरा भएको छैन भने के त्यो व्यक्ति चेन्जेस हुन्छ त? गाह्रो छ। त्यसकारण फर्स्टमा उसलाई के चाहियो त? यो फिजियोलोजिकल निड चाहियो है। र यो फिजियोलोजिकल निडमा चाहिँ के के पर्छ त भन्दाखेरि फिजियोलोजिकल निडमा तपाईँको बेसिक सर्भाइभल निड अन्तर्गत त्यो व्यक्तिलाई इक्जाम्पलको रूपमा त्यो व्यक्तिलाई खाना चाहियो है, त्यो व्यक्तिलाई वाटर चाहियो, पानी चाहियो, त्यो व्यक्तिलाई सुत्नलाई ठाउँ चाहियो, होइन, त्यो व्यक्तिलाई बस्नको लागि घर चाहियो, सेल्टर भन्छौँ यसलाई हामीले है। सो फिजियोलोजिकल निडमा physical requirement for survival, example food, water, sleep र सेल्टर, यी कुराहरू चाहिँ के अन्तर्गत पर्यो त? फिजियोलोजिकल निड अन्तर्गत पर्यो है। अरू निड हामी हेर्छौँ 2 नम्बरमा अर्को निड हुन्छ तपाईँको के त भन्दाखेरि सेफ्टी निड्स है। सेफ्टी निड्समा के पर्छ त? अब जुन व्यक्तिलाई खानेकुराले खान, बस्न, त्यसपछि उसको बसोबास गर्न पुग्यो भने अब त्यो व्यक्तिलाई त्योभन्दा माथिको निड चाहिन्छ है। जस्तो कि त्यो व्यक्तिलाई अब सबै थोक पुरा भइसकेपछि त्यो व्यक्तिलाई पर्सनल सेक्युरिटी पनि चाहियो है। त्यो व्यक्तिलाई के चाहियो त? पर्सनल सेक्युरिटी चाहियो, हैन। त्यो व्यक्तिलाई अब रोजगारी पनि चाहिन्छ, इम्प्लोइमेन्ट पनि चाहियो, हैन। त्यसपछि त्यो व्यक्तिलाई अब बिरामी हुँदाखेरि उसले हेल्थ सर्भिसेस पनि चाहियो, त्यो व्यक्तिलाई थोरै धन सम्पत्ति पनि चाहियो, प्रोपर्टी पनि चाहियो। यी कुराहरू चाहिँ त्यो व्यक्तिलाई सुरक्षा प्रदान गर्छ है।
Then यी कुराहरू चाहिँ के अन्तर्गत पर्यो त? सेफ्टी निड अन्तर्गत पर्यो है। Then पहिलो निड भनेको फिजियोलोजिकल निड, दोस्रो निड भनेको सेफ्टी निड भयो, हैन? अब तेस्रो निड चाहिँ हामी हेर्छौँ। तेस्रो निडमा चाहिँ के छ त? लभ एन्ड बिलोङ्गिङ है। तेस्रो निडमा चाहिँ के छ भन्दा लभ एन्ड बिलोङ्गिङ, ठिक छ, लभ एन्ड बिलोङ। अब सेफ्टी निड पनि पुरा भइसकेपछि त्यो व्यक्तिलाई आत्मीयता र मायाको आवश्यकता पर्छ है। जस्तो कि एज फर इक्जाम्पल अब त्यो व्यक्तिलाई समाजमा बस्नको लागि उसलाई आत्मीयता र माया चाहियो भने त्यो व्यक्तिको साथी हुनु पर्यो, फ्रेन्डसिप हुनु पर्यो, होइन? त्यो व्यक्तिको चाहिँ फ्यामिली हुनु पर्यो, होइन? फ्यामिली हुनु पर्यो and sense of connection, एक अर्कासँग चाहिँ जोडिएको उसलाई अनुभूति हुनु पर्यो, सेन्स हुनु पर्यो, ठिक छ? त्यति कुरा हुनु पर्यो। Then यो कुरालाई चाहिँ हामी के भन्छौँ त? लभ एन्ड बिलोङ्गिङ निड भनेर चाहिँ भन्छौँ है। अब यसमा तपाईँले यो इक्जाम्पल दिन्छ कि यो निड कुन अन्तर्गत चाहिँ पर्छ भनेर भन्छ कि यो इक्जाम्पल कुन निड अन्तर्गत पर्छ भनेर चाहिँ भन्छ, ठिक छ। लभ एन्ड बिलोङ्गिङ निड अन्तर्गत तपाईँको फ्रेन्डसिप, तपाईँको फ्यामिली, तपाईँको सेन्स अफ कनेक्सन है, यी कुराहरू चाहिँ के अन्तर्गत पर्यो त? लभ एन्ड बिलोङ्गिङ निड अन्तर्गत चाहिँ पर्यो है। यी कुराहरू लभ एन्ड बिलोङ्गिङ निड अन्तर्गत पर्यो, ठिक छ। अर्को निड चाहिँ के हुन्छ भने 4 नम्बरमा के हुन्छ त? स्टिम निड भनेर भन्छ। स्टिम निड है। स्टिम भन्नाले के बुझ्नुहुन्छ हजुरहरूले? स्टिम भन्नुको अर्थ के बुझ्नुहुन्छ? एनीबडी, कसैलाई थाहा छ? ESTEM, steam. Message गर्नुहोस् त। Hello hello.
Respect.
Okay, respect. म हजुरलाई रेस्पेक्ट दिन्छु भने कति खुसी लाग्छ, होइन? अथवा तपाईँलाई कसैले रेस्पेक्ट दिन्छ भने कति खुसी लाग्छ, होइन? हो, व्यक्तिलाई रेस्पेक्ट पनि चाहिन्छ। त्यसलाई हामी के भन्छौँ त? स्टिम निड भनेर चाहिँ भन्छौँ। रेस्पेक्ट बाई अदर है। तर के भनिन्छ भने आफूले रेस्पेक्ट पाउनको लागि अरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ रे भनेर हामी थुप्रो साथीहरूको फेसबुक क्याप्सनमा हेरिरहन्छौँ, होइन? तपाईँहरूले लेख्नु भएको छैन कहिले क्याप्सनमा, जो मुझे रेस्पेक्ट देता है मैं उसको ही मात्र सिर्फ रेस्पेक्ट दूंगा भनेर लेखिरहन्छ नि कोही कोहीले डाइलग। हो, त्यस्तै हो यो स्टिम निड। स्टिम निड भनेको चाहिँ सेल्फ स्टिम है त, सेल्फ स्टिम, उसको चाहिँ आफ्नो आत्मसम्मान हुनु पर्यो, सेल्फ स्टिम। त्यसपछि कन्फिडेन्स है, कन्फिडेन्सको कुराहरू यस अन्तर्गत पर्छ। कुनै चिज प्राप्ति गर्छ, ठुल्ठुलो एचिभमेन्टहरू गर्छ र त्यो एचिभमेन्ट गरे पश्चात उसले रेस्पेक्ट बाई अदर्स, अरूबाट उसले के पाउँछ त? सम्मान पाउँछ भने त्यसलाई हामी के भन्छौँ त? स्टिम निड भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामीले स्टिम निड भनेर चाहिँ भन्छौँ है। अर्को निड चाहिँ के छ त? अर्को निडमा रहेको छ सेल्फ एक्चुअलाइजेसन निड है। सेल्फ एक्चुअलाइजेसन निड हैन, आत्मसन्तुष्टि हुनु पर्यो है। सबैभन्दा माथिल्लो टपेस्ट लेभल अफ निडमा चाहिँ सेल्फ एक्चुअलाइजेसन निड रहेको छ, ठिक छ। This is the highest level of Maslow's hierarchy, याद गर्नु होला। हाइएस्ट लेभल अफ मास्लो हाइरार्कीको सबैभन्दा टफ लेभलमा रहेको निड भनेको सेल्फ एक्चुअलाइजेसन निड हो।
र यो निडमा पुगिसकेपछि मान्छेलाई फिलिङ हुन्छ कि अब मैले सबै थोक प्राप्त गरिसकेँ। र यस्तो फिलिङ हुन्छ मान्छेलाई हतपतै। मलाई त गाह्रो लाग्छ है, जब मान्छेलाई एउटा चिज पुरा हुँदै जान्छ, एउटा चिज पुरा हुँदै जान्छ, अब यो चाहियो, अब यो चाहियो, अब यो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, होइन? यो निडमा पुग्न र सन्तुष्टि हुन व्यक्तिलाई धेरै गाह्रो छ, होइन? तर मास्लो हाइरार्कीले 5 नम्बर सबैभन्दा माथिल्लो टपेस्ट लेभलमा सेल्फ एक्चुअलाइजेसन निडलाई चाहिँ राखेको छ है। सेल्फ एक्चुअलाइजेसन निड अन्तर्गत के छ त भन्दाखेरि भने जस्तो कि व्यक्तिको पर्सनल ग्रोथ है, यस अन्तर्गत चाहिँ व्यक्तिको पर्सनल ग्रोथ, पर्सनल डेभलपमेन्ट भनौँ न, व्यक्तिको चाहिँ एकदमै हाई लेभलमा पुगिसकेको हुन्छ, होइन? व्यक्तिको नैतिकता एकदमै उच्च लेभलमा पुगिसकेको, सबैले उसलाई सम्मान गर्छ। मोर्टालिटी नपढ्नु होला है, मोरालिटी, नैतिकता, मोरालिटी भनेको नैतिकता है। व्यक्ति समाजको लागि एकदमै क्रिएटिभिटी है त, क्रिएटिभिटी यस अन्तर्गत पर्छ, सृजनशीलता है, सृजनशीलता। यी कुराहरू चाहिँ के अन्तर्गत पर्छ त? यी कुराहरू सेल्फ एक्चुअलाइजेसन निड अन्तर्गत पर्छ, ठिक छ। त मास्लोज हाइरार्कीमा जम्मा कतिवटा निड रहेको छ त? 5वटा निड रहेको छ। यसको ट्रायङ्गल बनाएर पनि यहाँनिर मास्लोज हाइरार्कीमा देखाएको हुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। यसरी फिजियोलोजिकल निड सबैभन्दा बटममा रहेको कुन निड हो भनेर इक्जाममा सोध्यो भने सबैभन्दा बटममा रहेको फिजियोलोजिकल निड हो है। र सबैभन्दा माथि रहेको चाहिँ टप लेभलमा रहेको सेल्फ एक्चुअलाइजेसन निड हो। यो दुईटा एटलिस्ट हाम्रो एमसिक्यू पोइन्टको लागि चाहिँ याद गर्नु पर्यो। फिजियोलोजिकल निडमा breathing, air, food, water, shelter, clothing, sleep जति पनि भौतिक चिजहरू छन्, भौतिक सेवा सुविधाको चिजहरू छन्, त्यो चाहिँ फिजियोलोजिकल निड अन्तर्गत पर्यो। सेफ्टीमा हेल्थदेखि लिएर धन सम्पत्तिको कुराहरू सेफ्टी निडमा पर्यो। लभ एन्ड बिलोङ्गिङमा अब अनम्यारिड छ भने म्यारिड हुनु पर्यो, फ्यामिलीको माया पाउनु पर्यो, बालबच्चा चाहियो, होइन? गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा पनि यसमा पर्छ है, फ्रेन्डसिपमा, होइन? 9-10 क्लाससम्म बुवा मम्मीको पैसाले चाहिँ खाना बस्न पुगिरहेको हुन्छ। 11-12 क्लासमा गइसकेपछि फ्रेन्डसिप बनाउँछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्छन्, होइन? त्यो केमा पर्यो त? Love and belonging. Self esteem, यसमा confidence, achievement, respect by other, कुनै चिज स्कलरसिप प्राप्त गर्यो, एचिभमेन्ट गर्यो भने सेल्फ इस्टिम, कोर्स कम्प्लिट गर्यो, जागिर भयो, होइन? सबै समाजको मान्छेले उसलाई खोजिरहेछ, ए तपाईँ नै सबभन्दा बढी यहाँको वरिष्ठ हुनुहुन्छ, हामी सबैलाई चाहिने हजुर नै हो, हजुर बिना त हाम्रो समाजमा धेरै मान्छेलाई गाह्रो पर्न थाल्छ। उसको मोरालिटी एकदमै हाई हुन्छ है। तपाईँहरू नै कुनै दिन अब सर्भिसमा गइसकेपछि कम्युनिटीमा धेरै राम्रो सेवा दिनुभयो, धेरै व्यक्तिलाई सहयोग गर्नुभयो भने सबैले तपाईँलाई खोज्छ, माया गर्छ, तपाईँको सम्मान एकदम हाई लेभलमा हुन्छ, होइन? That is a self actualization है। Inner potential. ल, मास्लोज हाइरार्की सबैजनाले बुझ्नुभयो त? अब रिटन एक्जाममा लेख्न सक्नु होला सबैजनाले है, लेख्न सक्नुपर्छ, ठिक छ नि?
ल ठिक छ, अब एक दुईटा टपिक अझै बाँकी छ यसमा है। एउटा लिडरसिप, स्कुल हेल्थ प्रोग्राम र अर्को चाहिँ के त भन्दाखेरि कम्युनिटी डायग्नोसिस र एउटा रोगर्स मोडेल अफ एडप्सन, त्यो चाहिँ हामी चाहिँ बेलुका पढ्छौँ। सबैजनाले इक्जाम दिनुभयो? हिजो हेल्थ एजुकेसनको इक्जाम लिएको थिएँ, सबैजनाले दिनुभयो त? ओम प्रकाश विकी यादवले दिनुभएको रहेछ, अस्मिताले पनि दिनुभएको छ, लक्ष्मीको पनि आइसकेछ, वीरबहादुर, शिबु, कविता अनि सुशीला, ल दिनुभएको रहेछ है। एक दुईटा क्वेसन टाइपिस्टले अलिकति मिस्टेक गरिदिएको थियो, मैले पछि त्यसलाई चाहिँ सच्याएको हो है। ओके, ल सबैजना राम्रो प्रयास गर्नुभएको छ। डेली इक्जाम चाहिँ दिनु चाहिँ पर्यो है, सबैजनाले इक्जाम चाहिँ दिनु पर्यो र इक्जामको रिभिजन पनि गर्नु पर्यो है त। इक्जामको रिभिजन पनि गर्नु पर्यो। जस्तो कि एकचोटि दिनु भयो भने छोड्नु भएन, बेलुका दिनुहोस्, हजुरको 5-6वटा मिस्टेक भएको हुन्छ, फेरि भोलिपल्ट पनि उठेर के गर्नुहोस् भने ट्राई गर्नुहोस् है, ताकि तपाईँको मिस्टेक त्यसरी पनि इम्प्रुभ हुन्छ। र जुन क्वेसन तपाईँलाई मिस्टेक भइरहेछ भने त्यसलाई डायरीमा त्यो क्वेसन र एन्सर टिपेर राख्नुहोस् है। हामीले बिर्सेको कुरा, मिस्टेक भएको कुरा मात्र टिप्नुपर्छ, आइराखेको कुरालाई त टिपिराख्नु परेन। हस् त, गुड बाई आजको लागि। बेलुका चाहिँ हामी क्लास गर्छौँ फेरि पनि 8 बजेबाटै 9 बजीसम्म क्लास हुन्छ।